यहाँलाई स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
धन्यवाद सुभाषजी र एमजे इन्टरटेनमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु।
भर्खरै एउटा गीत रिलिज भयो छुकछुकी रेल होइन, जसमा रमिलाजीले स्वर दिनुभएको छ र सो गीतमा सङ्गीत तपाईँले दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
यो गीत कम्पोज गर्दाको रमाइलो क्षण कस्तो थियो?
यो रमाइलो क्षण चाहिँ यस्तो छ, अब यो रमिलाको पहिल्यै घिनघिन मादल भन्ने गीतले एउटा किसिमको पिकअप लिँदै थियो। अब यसपछि अर्को नेक्स्ट प्रोजेक्ट कस्तो गर्ने भन्ने एउटा हुटुटी थियो हामीहरूलाई, हाम्रो टिमलाई, सम्पूर्ण टिमलाई नै। डिपिजी, उदयजी र म चाहिँ यो बारेमा चिन्तित थियौँ। रमिला स्पेसल्ली चिन्तित हुने कुरो भइ नै हाल्यो। यो विषयमा चाहिँ एउटा चाहिँ अब कसरी चाहिँ हामीले नेक्स्ट प्रोजेक्ट चाहिँ घिनघिन मादलभन्दा बेटर कसरी दिने भन्ने बारेमा चाहिँ हामीले अलिकति सोच्यौँ। मैले विशेष गरेर सोचेँ। कोही कोही बेला त अलिकति मलाई रातभरि सोच्ने गर्थेँ मैले, बहिनीलाई कस्तो यो चाहिँ रमिलाले अब घिनघिन मादल राम्रै गएको छ, नेक्स्ट प्रोजेक्ट कसरी गर्ने, हामीले नेक्स्ट कसरी राम्रो दिने भन्ने बारेमा म सोच्थेँ। र सोच्दै लाँदाखेरि अब एक किसिमको मेलोडी आयो, एक किसिमको मैले गिटारमा लगभग 2-3 महिना अघिदेखि म चाहिँ गिटारमा मेलोडी चाहिँ क्रिएट गर्ने कोसिस गरिरहेको थिएँ। र एक दिन एउटा यस्तो समय मिल्यो, त्यो बेलामा चाहिँ घुमाइदेऊ दाजै दार्जिलिङ सहर, मेरो मेलोडी चाहिँ ना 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 यसरी आयो। अनि त्यस पछाडि डिपिजीलाई मैले, ए डिपिजी यो त रमिलालाई हुन्छ कि क्या भनेर मैले चाहिँ उहाँलाई फोन गरेँ। अनि फोन गरेर उहाँकैमा म गएँ। अनि यस्तो यस्तो बनिएको छ भन्दाखेरि उहाँले चाहिँ ए ल यसो भएपछि यहाँनिर चाहिँ घुमाइदेऊ दाजै दार्जिलिङ सहर छुकछुके रेलाइमा लेखौँ न त, यसलाई त लोक हल्का मिसाएर भनेर चाहिँ उहाँले पनि भन्नु, म चाहिँ यसमा चाहिँ खुसी भएँ, ल ठिक छ यसलाई अनि सकौँ भनेर चाहिँ अनि हाम्रो रमिलालाई पनि बोलाएर सुनाएर अनि ल कस्तो लाग्यो यो गीत भन्दाखेरि ल एकदम ठिक छ भनेर नि टिमले नै यसलाई हामीले चाहिँ अनुमोदन गऱ्यौँ र अनि यसलाई काम अगाडि बढायौँ।
तपाईँलाई याद छ कि छैन, जब यो रेकर्डिङ भइरहेको थियो म पनि त्यहाँ उपस्थित थिएँ र मैले को हो दाइ यो एकदम राम्रो अलिक फरक टोनको भएको गायिका रहेछ, को रहेछ भन्दाखेरि अनि आउनुहोस् त भनेर बोलाउनु भयो।
हजुर एकदम हजुर
र रमिलाजीले मैले अहिले यसो याद गरेँ, मैले कहाँ गीत सुने जस्तो फिल भइरहेको थियो यो होइन।
हजुर हजुर हजुर
कस्तो देख्नु भएको छ उहाँको भविष्य? किनकि अब नयाँ प्रतिभाहरू आउने लहर बढ्दो छ, त्यसको माथि अलिकति फरक टोन लिएर आइराख्नु भएको छ होइन।
हजुर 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 हजुर
तपाईँले गरेका जबसम्म भन्ने गीत सुमी चामलिङलाई एउटा स्थापित कलाकार पनि बनाइदियो त्यो गीतले होइन।
हजुर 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 हजुर
कतिको एक्साइटमेन्ट हुनुहुन्छ र कतिको कन्सियस हुनुहुन्छ उहाँको सिङ्गिङप्रति? उहाँले नेपाली श्रोता दर्शकको माया पाउन सक्नुहुन्छ कि सक्नुहुन्न? किनकि एउटा कलाकारको म्युजिकलाई गीतलाई पब्लिसिटी गर्नु ठुलो कुरा हो होइन, र अहिले होडबाड धेरै बढ्दो पनि छ होइन।
हजुर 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 हजुर।
कसरी देख्नु भएको छ उहाँको भविष्यलाई?
मैले उहाँको भविष्यलाई चाहिँ अब गायकी एकदम राम्रो छ होइन, राम्रो गाउनुहुन्छ। अब मैले यो विषयमा धेरै एक्साइटेड भन्ने विषय पनि रहेन, कन्सियस चाहिँ छु म फेरि। अब अलिकति चाहिँ राम्रो गाएर मात्रै पनि हुँदैन, पब्लिकमा अलिकति चाहिँ हामीले पब्लिक फेस पनि गर्नुपर्छ होइन, पब्लिकसँग पनि अलिकति एउटा रिलेसन राख्नुपर्छ। अब बिस्तारै नयाँ छ, अब त्यो राख्दै लैजाला भन्ने हो होइन। अलिकति कम बोल्ने बानी छ, अलिकति बोल्ने अलिकति मिलाउनु पर्यो भन्ने छ मेरो सोचाइ। अनि जस अब भविष्य, म्युजिकल भविष्य रमिलाको मैले राम्रो देखेको छु, भविष्यमा उसले राम्रै गर्छ भन्ने मलाई ठुलै आशा छ। र यो फिल्डमा चाहिँ अब नेपाली म्युजिकल इन्डस्ट्रीमा एउटा किसिमको फरक टोन र मिठो टोन चाहिँ रमिलाले लिएर आएको छ। यो चाहिँ नेपाली बजारमा अब सकिए अन्तर्राष्ट्रिय स्तरकै हेर्ने हो हामीले होइन, कम्तीमा पनि नेपाली बजारमा चाहिँ एउटा चाहिँ नयाँ र फरक मिठो टोन चाहिँ रमिलासँग छ। यो टोनले चाहिँ बजारमा केही गर्छ भन्ने एउटा आशा छ।
यसपालिको पब्लिसिटीको जिम्मा कसलाई दिनुभएको छ? तपाईँले कसरी प्लान बनाइराख्नु भएको छ?
यसपालि पब्लिसिटीको जिम्मा चाहिँ अब तपाईँहरू पनि हुनुहुन्छ होइन, एमजे इन्टरटेनमेन्ट त स्पेसल्ली हुने कुरै भइहाल्यो होइन। हाम्रो चाहिँ अनलाइन खबरको चाहिँ हाम्रो हुनुहुन्छ उहाँहरू र सम्पूर्ण टेलिभिजन, अनलाइन र पत्रकारज्यूहरूको चाहिँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ। र स्पेसल्ली जिम्मा चाहिँ अब सबैलाई नै दिन्छु म चाहिँ, मेरो तर्फबाट चाहिँ भन्नुपर्दाखेरि सम्पूर्ण मिडियाकर्मीहरूलाई नै दिन्छु।
धेरै पछि एकदम राम्रो गीत आएको छ होइन, पक्कै पनि मलाई पनि लाग्छ दर्शक श्रोताले मन पराइदिनुहुन्छ।
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने अब म धेरै खुरुखुरु दिनकै गरेर जेसुकै गर्नुभन्दा पनि अलिक समय लिएर अलिकति राम्रो दिउँ भन्ने चाहिँ मेरो चाहना छ होइन। त्यही अन्तर्गत नै अब अलिकति समयको ग्यापमा अलिकति यो राम्रो चिज आएको छ। यो चिजलाई दर्शक श्रोताले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, विश्वास छ र माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीत राम्रो चिजलाई राम्ररी तपाईँहरूले चाहिँ साथ सहयोग गर्नुहोस्, हौसला प्रदान दिनुहोस्, गर्नुहोस् भन्छु। अरू त अब बाँकी चाहिँ अब श्रोता दर्शकको जिम्मा नै हो।
Thank you धनुजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा।
धन्यवाद एमजे इन्टरटेनमेन्टलाई र सुभाषजीलाई specially.
Thank you.
Thank you.